हेलो, हाई, नमस्ते। ल मेरो हजुरहरू, आज चाहिँ पोर्कको फेरि अस्ति जस्तै मलाई यो खानु मन परेर फेरि कान्छी नखाने भने अनि कल्टामल्टङ मेरो लागि मात्रै भए पनि थोरै बनाएको छु। ल मलाई मन पऱ्यो भने चाहिँ बनाउँछु नि त है। अब ढिक नमरिन्जेलसम्म चाहिँ खाने है। मिठो भएको थियो क्या अस्ति पनि। यो चाहिँ पोर्कको है, यो स्पिनर लगाएर बनाएको अस्तिको सेम नै हो। ल कति हाम्रो हजुरहरूले कमेन्टमा एकजनाले भन्नुभएको थियो स्पिनर त्यसरी धेरै पलात्तै पकायो भनेदेखि त यसको भिटामिन गइहाल्छ भनेर भन्नुभएको थियो। यसको लागि चाहिँ यसरी नै बनाउनु पर्छ क्या है, नभए त म त सब्जीहरू चाहिँ अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ खान्छु, कति मेरो परिवारलाई थाहा नै छ पनि है। ल यो अकबरे खोर्सानी यहाँ तातोमा राख्यो भने चाहिँ अलिकति उयो हुन्छ कि, म यताको साइडमा राख्छु। ल यो चाहिँ टोक्छु। ल रातो दाल। ल है मेरो हजुरहरू, अब म चाहिँ खान्छु। ल साइनी दिदी चाहिँ यो चाहिँ जिरा अनि त्यसपछि मेथी घिउमा अलिकति अल्ट्याङ पल्ट्याङ गरेर झानझुन गरेको है। यसको ग्रेभी खुवाउनु अलिकति ग्रेभी अस्तिभन्दा अलिकति लाचो। यो रातो दालसँग ग्रेभी मिठो हुन्छ नि त मोलेर खाँदा है। अब नखानु है दिदी बनाएर भन्थ्यो कान्छीले, किनभने यो पोर्क अलिक धेरै उयो हुन्छ नि त। ल भात त दिदीले त 5 किलो खानुहुन्छ त फेरि। तातो भएको छ। ल 5 किलो भात खाँदा त सकिगयो नि अब। लु खाएँ ल मेरो हजुरहरू, ल ल खाएँ। प्रभु।
आज मुलाको अचार पनि खाने, किम्ची पनि खाने, अमिलो भएर पर। पिस बनाएर राख्छु त। अलिअलि तातो थियो, अहिले अलिक सेलाउँदै अब, किनभने गर्मी जाडो छ, छिट्टो सेलाउँछ खानाहरू। त्यो भएर आज दाल त दुईचोटि तताएको। वाउ, मिठो छ दाल पनि। पातलो खान्छ दिदीले, तर बाक्लो मन पर्दैन रातो दाल चाहिँ। कोसिस गर्छु म तिनवटा खाने आज चाहिँ। ल, यो खाएर अमिलो खानुपर्छ। एकदम मिठो हुने रहेछ यो पनि। यसै इन्डियन रेस्टुरेन्टमा बेचेको चाहिँ होइन रहेछ है। पिरो भएको छ नि त भयो। गाउँ बिहा पनि।
तरकारीमा पिरो कम लाउँछु भन्छु कि, फेरि पिरो बिना मिठो हुँदैन हौ, पिरो खाने बानी भएपछि। टोटो पिस मासु खायो, मिठो भयो। ल तातो तातो दाल तरकारी मिठो भयो। चिसो खाना 5 मिनट लाउँछ तर खाना चिसोले। ल भयो। अनि अमिलो चाहिँ एकछिनमा काटेर खान्छु एउटा फेरि। चिल्लो दिएर खान्छु मासु पनि। अब चाहिँ अगायो पनि। अब खायो भने पछि खायो भने खायो, अगायो मलाई चाहिँ। ल बिस्तारै खान्छु अब। ल मेरो हजुरहरू तपाईँहरूसँग छुट्छ है अब। ल मिठो भयो। यो ग्रेभी भएर दाल पनि अलि उब्रियो, ठिकै छ, छोपेर राखेको छु है। खाना जाँदा असहज भयो भने तपाईँसँग माफी चाहन्छु। जो चाहिँ हामीलाई लाइक गरिदिनु भएको छ अनि कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु भएको छ, सम्पूर्ण हाम्रो सेवा परिवारमा जोडिनु हुने नहुने सम्पूर्णलाई हृदय हृदयबाट धन्यवाद दिन्छु। अनि यस्तो जाडोको मौसममा पनि तपाईँले मिठो मिठो कमेन्टहरू छोडिदिनुहुन्छ हाम्रो लागि है। कमेन्ट लेख्नु पनि धेरै गाह्रो छ अहिलेको समयमा, जाडो छ एकतिर, एकतिर कोरोनालाई पनि पर्वाह नगरिकन कमेन्टहरू छोडिदिइराख्नुहुन्छ तपाईँहरू है। एकदमै हृदय हृदयबाट धन्यवाद दिन्छु। जो जसले मिहिनेत गरिकन कमेन्टहरू हामीले लेखिदिनुहुन्छ, हाम्रो सामितमा आउँछ, हामी पढ्छौँ है। सकेकोलाई हामी रिप्लाई दिन्छौँ, नसकेकोलाई यही भिडियो मार्फतै तपाईँहरू रिप्लाई भन्ने सम्झिनुहोस् है। ल जो जसले हामीलाई दुःख कष्ट गरिकन मेहनतको साथ कमेन्ट लेखिदिनुहुन्छ, सम्पूर्ण सम्पूर्ण हाम्रो सेवा परिवार जोडिनु हुने अनि नहुनेलाई पनि है, कमेन्ट मात्रै छोडेर जाने पनि हुन्छ कति त, उहाँहरू सम्पूर्णलाई हाम्रो सेवा परिवारमा जोडिनु हुनेलाई कान्छीको तर्फबाट मेरो तर्फबाट हृदय हृदयबाट धन्यवाद दिन्छु। अब चाहिँ सानो दिदी छुट्छु ल, अगायो मजाले, अब चाहिँ नखाने अगायो अब यो पनि है, दुईचोटि खायो नि त। ल अब चाहिँ तपाईँसँग छुट्छु ल सानो दिदी है, चाउ।